पछिल्लो समय तापक्रममा भएको वृद्धिसँगै देशभर जनजीवन प्रभावित भएको छ। विशेष गरी तराईका जिल्लाहरूमा गर्मीले जनजीवन अझ धेरै कष्टकर बनेको छ। यस वर्ष अहिले नै 43 डिग्री तापक्रम पुगेको जल तथा मौसम विज्ञान विभाग नेपालगञ्जले जनाएको छ। नेपालगञ्जमा अहिले मानिसहरूलाई दिन काट्न गाह्रो भएको छ। बढ्दो गर्मीले मानिसहरू घर बाहिर निस्कन सकेका छैनन्। फलफुलका जुस खाएर पंखा तथा एसीमा बसेर मानिसहरू गर्मीबाट बच्न खोजिरहेका छन्। प्रचण्ड गर्मीले त समस्या भएको नै छ, त्यसमाथि छिनछिनमा हुने लोड सेडिङले नेपालगञ्जवासीलाई झन धेरै सास्ती भएको छ।
भन्ने बत्ती त अब यो नेपालगञ्जको यस्तै हो। अब यस्तो यहाँ हाम्रो नेपालगञ्ज खास गरी प्रायः जसो यो गर्मी ठाउँ, नेपाल अधिराज्यमा सबैभन्दा टु मच हट हुने ठाउँ हो। यसलाई यो सिजन आउनुभन्दा अगाडि नै यसको चाहिँ इन्फ्रास्ट्रक्चर पूर्वाधार कसरी तयारी गर्ने भन्ने सम्बन्धित निकायले तयारी गर्नुपर्थ्यो। यो कहिले पनि गरेको देखिएन।
गर्मी एकदमै छ। बत्ती हामी सकेसम्म त हामीलाई त एनी टाइम बत्ती आएको नै हामी राम्रो मान्छौँ। पङ्खा चाहिन्छ, अब पङ्खा हुने घरमा पङ्खा बल्नुपर्छ कसैलाई, अब पङ्खा नभएको घरमा अब कुलरहरू सबै चलिरहेको हुन्छ। त्यस्तो अवस्थामा बत्ती चाहिँ एनी टाइम नै आएको भन्न चाहन्छु म त।
नेपालगञ्जमा तापक्रम दिन प्रतिदिन बढ्दा दैनिक ज्याला मजदुरी गरेर छाक टार्नेहरूलाई पनि धौधौ भएको छ। नेपालगञ्जमा वैशाखको दोस्रो साताबाट नै सुरु हुने गर्मी भदौसम्म रहन्छ। गर्मी छल्न स्थानीयले खरबुजा र उखुको जुसबाट राहत लिने गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्ष समीर प्रताप सिंहले नेपालगञ्जवासीलाई भन्दा बाहिरबाट आएका पर्यटकहरूलाई गर्मी र छिनछिनमा हुने लोड सेडिङले धेरै असहज हुने गरेको बताउनुहुन्छ।
नेपाल भारतबाट पनि आइरहेको छ बत्ती, तर खै किन कस्तो लोड सेडिङ यहाँ भइरहेको छ। टाइम टाइममा कटौती, जस्तो कहिलेकाहीँ एक एक घन्टा, दुई दुई घन्टा, चार चार घन्टा पनि कटौती भइरहेको छ। त्यसले गर्दा चाहिँ बाहिरबाट आएको मान्छेलाई त झन् बढी गर्मी उहाँलाई फिलिङ हुन्छ। हामीलाई नेपालगञ्ज उपमहानगरपालिका या बाँके जिल्लामा हो भने 24 घन्टै बत्ती होस् भन्ने झन् हामीलाई सजिलो हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
अघिल्लो वर्षमा जेठ र असारमा अत्याधिक तापक्रम बढ्ने गरेको भए पनि यस वर्षमा वैशाखमै 43 डिग्री सेल्सियस पुगेपछि पछिल्लो वर्षको रेकर्ड नागेको छ। बढ्दो तापक्रम र तातो हावाका कारण पश्चिम नेपालको जनजीवन प्रभावित भएको छ।